नभनौँ दार्जिलिङ पहाडकै एउटा एकदमै ज्येष्ठ फुल उत्पादकहरूमा मध्ये एक हुन् उहाँ चाहिँ होइन। उहाँहरू अब मिरिकलाई अब सिम्बिडियम आर्किडमा चिनाउने चाहिँ डीपी राई, रामवीर राईहरू भन्ने नामहरू अघिबाट नै आउँथ्यो भने अब उहाँबाट नै हामीले चाहिँ बुझेको राम्रो हुन्छ कतिवटा कुरो। उहाँ चाहिँ अब साक्षात् तपाईँहरू डीपी राई हुनुहुन्छ। कति वर्ष पुग्नुभएको अहिले?
80।
80। कुन सालदेखि चाहिँ यो फुल खेती चाहिँ तपाईँले गर्नुभएको?
फुल खेती चाहिँ हुनु चाहिँ हामीले 80 सालमा चाहिँ हामीले लिएर रोप्दै थियौँ कि सिम्बोडियम। तर यहाँनिर मान्छेले कति भन्छ, यो सिम्बोडियम लिएर रोप्ने मान्छे चाहिँ हामीलाई लगाउँछ, तर हामी होइन। खासमा यो सिम्बोडियम ल्याउने चाहिँ मिस्टर मुखिया हरिश साहेब भन्ने चाहिँ थर्बुको म्यानेजर हुनुहुन्थ्यो। त्यो समयमा चाहिँ उहाँ चाहिँ एसिस्टेन्ट म्यानेजर हुनुहुन्थ्यो। बडा साहेब चाहिँ पिसी बर्केट भन्थ्यो, एकपट्टिको हात थिएन, डुडे थियो, उहाँ हुनुहुन्थ्यो। र त्यो समयमा चाहिँ तपाईँको हाम्रो मिस्टर मुखियाले चाहिँ खै कहाँबाट लिएर रोपे रोपे हामीलाई पनि थाहा भएन। त उसको कोठीमा चाहिँ दैलोको सामनेमा चाहिँ बरन्डामा चाहिँ रेड स्टार भन्ने चाहिँ 4-5 स्टिक 4-5 स्टिक यति राम्रो फुल्यो कि एकदम राम्रो, फेरि ठ्याक्कै नओइलिने कि हामीलाई त भयो कि अरे यो त प्लास्टिक पो हो क्या हो जस्तो पनि भयो।
फेमस थियो नि त्यति बेला त।
तर होइन रहेछ, खासमा चाहिँ राम्रो खालको अर्किड थिएछ। त्यहाँ मिस्टर मुखियाले भन्दा हाम्रो हरि साहबले भन्दा अगाडि ल्याउने चाहिँ यहाँ मिरिकमा चाहिँ कुनै पनि कोही पनि छैन। त्यहाँदेखि त्यसको इतिहास गर्दै ल्याउनु पर्दाखेरि चाहिँ के छ भने हामीलाई लाउँछ, हामी होइन यो सिम्बोडियम यहाँ रोप्ने। कसले रोप्यो? हरि साहबले रोपिसकेपछि गङ्गेको बाजेले बेरा बुढोले चाहिँ उसले त्यो मालीहरूसँग मागेर लिएर रोपेर उसले त्यहाँ फुलाइ निकालेमा फर्स्ट टाइम
भनेपछि निङ्गालेमै फुलेको
निकालेमा फुल्यो। अनि सेकेन्ड टाइम कसले फुलायो? त्यही कोठीको नजिकमा हुँदा चाहिँ त्यो गैरी घरी बुढो भन्छ, उसको छोरा चाहिँ के भन्छ, खर्चे नि तिनी कोठीदेखि मुनि छ नि हो, तपाईँहरूलाई चाहिँ त्यो नाम याद हुनुपर्ने त्यो सोल्टीको नाम, तिनीले पनि फुलायो। त्यहाँदेखि पछि मात्रै हामीले फुलाउनु थाल्यौँ, हामीले खोजेर ल्याएर फुलायौँ। तर खोज्दा के भने रिम्बिकको फरेस्टतिर गएर खोजेर ल्याएर फुलायौँ, हामीले नेचरल फुलायौँ क्या, बित्थाको हुँदो रहेछ नेचरल। तर त्यो समयमा साहबहरूले लिएर रोपेको चाहिँ हाइब्रिड थिएछ क्या, अन्त हाइब्रिड थिएछ।
त्यो टाइमदेखि नै हाइब्रिड 80को।
तर हामीले त्यो रोपेको नेचरल रोपी पठायौँ, राम्रो फुलेन। उनीहरूले साहबहरूले रोपेको चाहिँ हाइटमा फुल्यो अनि धेरै समय लास्टिङ पनि भयो अनि हेर्नुमा पनि राम्रो। हामीले त्यो जङ्गलबाट लिएर रोपेको त स्याहार गरेर मजाले फुलाइयो, तर होचोमा फुल्यो, त्यति राम्रो देखेन। त्यहाँदेखि हामीले यो कहाँबाट खोजी हुन्छ भनेर, अब कहाँबाट पाइन्छ त भनेर अब हामीले सोधी खोजी गर्दै जाँदा चाहिँ पोख्रेबुङमा हामीभन्दा सिनियर फेरि पोख्रेबुङ हो सिम्बोडियममा। अन्त पोख्रेबुङबाट त्यहाँदेखि पोख्रेबुङमा जाँदा पोख्रेबुङको साथीहरूसँग चिनाजाना हुँदै जाँदा चाहिँ एउटा ब्याग बललाई तपाईँको 150सम्म हाल्यौँ, त्यो जमानाको 80 सालको कुरा है यो। अन्त त्यो एउटा ब्याग बललाई 150 रुपियाँसम्म हाल्यो। मिस सेन्डोज भन्ने फुल चाहिँ एउटा अझै पनि छ। त्यो मिस सेन्डोज चाहिँ यति त्यो जमानाको फुलमा चाहिँ त्यतिको टप फुल चाहिँ थिएन। तर त्यो फुल खासमा मिस सेन्डोज होइन नाम, त्यो चाहिँ के रहेछ मैले पत्ता लगाएँ। अनि धेरै दार्जिलिङ त्यो कलेजको मान्छेहरू पनि आएर हेऱ्यो मेरो पनि फुलहरू अघि। त्यो मिस सेन्डोजको कुरा गरेर चाहिँ मलाई के भयो भनेर चाहिँ त्यो स्कुलमा चाहिँ त्यो ब्रिटिस सेन्डोज भन्ने मिसले चाहिँ त्यो फुल लिएर रोपेको रहेछ क्या, बुझ्नुभएको छ, त्यो सेन्डोज भन्ने मिस। अन्त त्यसले गर्दा चाहिँ त्यो फुल नै मिस त अब रिटायर भएर गयो, उसको फर्क्यो गयो होइन, तर त्यो फुलले फुलेर चाहिँ नाम के भयो, मिस सेन्डोजले रोपेको नामै मिस सेन्डोज भयो।
वास्तवमा त्यो फुलको नाम चाहिँ त्यो
होइन, त्यो फुलको नाम मिस सेन्डोज होइन। त्यो फुललाई चाहिँ तपाईँको एउटा ब्याग बललाई 1000मा ल्याइयो। त्यहाँदेखि तपाईँको रोप्दै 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 हामी गयौँ, रोप्दै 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 लग्यौँ। रोप्दै गएपछि हामीले मिरिकमा फ्लावर सो गर्न सुरु गऱ्यौँ सिम्बोडियमको। अन्त फ्लावर सो गर्दाखेरि चाहिँ सिक्किममा फर्स्ट टाइम चामलिङको श्रीमती आयो, चामलिङ राईको चाहिँ त्यति बेला ऊ चाहिँ भर्खर उहाँको चिफ मिनिस्टर हुनुभएको थियो। र उहाँ आएर चाहिँ तपाईँको फुलहरू त बङ बङ उठाउनु थाल्यो, किन्नु थाल्यो, जति जति भने दाम मजाले दाम दियो। अनि मेरोमा एउटा रिरुटे टेट्रा ग्रिन भन्ने थियो, त्यो चाहिँ मैले दिएको थिइनँ, जबरजस्ती माग्न साइली म्याडमले मेरो पाला दिएँ। एक प्लान्ट दिँदाखेरि चाहिँ दाम कति भन्यो, मलाई कति दिनु तपाईँको भन्नुहोस् भन्यो। होइन लानुहोस् लानुहोस्, मलाई दाम चाहिँदैन मैले भने। अन्त होइन अर्को पनि साथी आउँछ, मलाई तिम्रो त के भएको, एउटा मिनिस्टरको श्रीमतीलाई तपाईँले दाम माग्नुहुन्न भने, चुप लाग्नुहोस् चुप लाग्नुहोस् भने उनीहरूलाई मैले मागिनँ। तर मैले चाहिँ के आइडिया खेलेको थिएँ भने हामी जस्तो गरिबले फुले चाहिँ रोप्दाखेरि यति साह्रो त्यस्तो मिनिस्टरको लेभलको मान्छेहरूले, मिनिस्टरहरूको श्रीमतीहरूले रोप्दा त उनीहरूले त थुप्रै रोप्छ। आज मैले राम्रो फुल दिएको छु भने एक दिन घुम्दै फिर्दै म त्यो जग्गामा पुगेँ भने त्यो गुण भुलेन भने उसले मलाई धेरै राम्रो फुलहरू आज एउटा मेरोबाट लान्छ भने उसले मलाई धेरै दिनु सक्छ भन्ने हिसाबले चाहिँ मैले मागेको थिइनँ। अर्को आउँछ तिम्रो छ, अर्को आउँछ तिम्रो छ, तपाईँ त प्रधानमन्त्री भनेर ठुलो हो भन्नु थाल्यो के के। त्यसो गरेर हुन्छ लु त जति दिनुहुन्छ त्यति दिनुहोस् न म्याडम भनेर चाहिँ त्यो जमानामा चाहिँ मलाई सानो एउटा प्लान्टको 2000 दिएको थियो।
अच्छा नि यो फुलमा यो व्यवसायीकरण के हो, व्यवसाय चाहिँ कसरी भयो त? पहिला पहिला त अब एउटा हबीको रूपले रोपिन्थ्यो, सोखले रोपिन्थ्यो नि त होइन?
हजुर।
तर यसको बजार अब त्यस्तो थिएन, यो कसरी चाहिँ यो बढ्दै गयो त?
यो कट फ्लावरको लागि यो त के भयो भने त हामीले यो फुल सिम्बोडियम रोप्नु थालेपछि त अब खासमा यो मैले यो नर्सरी बनाउँछु भन्ने मेरो सोच थिएन है।
कट फ्लावर यो दुइटै।
मेरो कस्तो विचार थियो भने फुल फुलेको देखेपछि त म आफै मक्ख पर्थेँ, फुल्दा थिएँ क्या, अन्त मलाई एकदम मजा लाग्थ्यो। अनि त्यसो गरेर चाहिँ त्यो सिम्बोडियम फुलाउनु थाल्यौँ। फुलाउनु थालिसकेपछि जब पोख्रेबुङको साथीहरूसँग सम्बन्ध भएर उहाँबाट ओहोरदोहोर गर्नु थालेपछि पुरानो फुल त उहाँ धेरै फुलाउनु थाल्नुभयो, हामीले पनि फुलाइयो, धेरै फुलाइयो। त्यहाँदेखि वहाँनिर एउटा फुलको ब्यागवाला 150 रुपियाँ लाउँदाखेरि चाहिँ उहाँ अझै पनि त्यहाँ हुनुहुन्छ, मेरो एउटा साथी छ, टिचर हुनुहुन्छ। उहाँले भन्नुभयो, डिपी तपाईँहरूले यहाँबाट फुल नलानुहोस्, मलाई अलग्गै बोलाएर भन्यो, किनभने तपाईँले गर्दाखेरि चाहिँ यहाँको मान्छेले फुल रोप्दैन भन्यो। किन भन्दाखेरि चाहिँ एउटा ब्यागवालालाई तपाईँले त्यत्रो दाम हालिदिनुहुन्छ भने यहाँको मान्छेले फुलको दाम भक्कु बढाउँछ, अन्त गरिबले यहाँ रोप्नु सक्दैन। बरु तपाईँले फुल रोप्नुहुन्छ भने चाहिँ कालिम्पोङ जानुहोस् भनेर एड्रेस दियो तपाईँको, हेर्नुहोस्। तर मैले पनि त्यो जग्गाबाट लिएको छुइनँ, देखेको पनि छुइनँ। तर त्यहाँ चाहिँ टिस्यु कल्चर गर्छ अरे, बाहिर देशबाट ल्याएको फुलहरू छ अरे, लु त्यहाँ जानुहोस् तपाईँले, त्यहाँ जति पनि पाउनुहुन्छ यहाँभन्दा बेसी भनेर चाहिँ मैले भनेको नभन्नुहोस् तपाईँले भनेर चाहिँ उहाँले मलाई सिकाइदिएर चाहिँ कालिम्पोङमा जाँदा चाहिँ उदयचन्द्र प्रधानको घरमा पुगेँ हेर्नुहोस्। अन्त त्यहाँ चाहिँ उदयचन्द्र प्रधानलाई चाहिँ के भन्दो रहेछ भन्दा त्यहाँ चाहिँ जेठा बाबु जेठा बाबु भन्दो रहेछ। अन्त उहाँ गएर मैले सिम्बोडियमहरू धेरै लिएर आएँ। लिएर आइसकेपछि चाहिँ यहाँनिर फुलहरू मजाले फुलाउनु थाल्यौँ। त्यहाँदेखि पछिल्लो साल गएँ गणेश मणिकबाट लिएँ, त्यहाँ धेरै मजाले फुलाउनु थाल्यो, 3 सालबाट 2 सालबाट फुल्नु थाल्यो। त्यहाँबाट अब त्यो फुलाएर मात्रै त भएन, कटफर दिनुपर्ने भयो। अन्त कटफर दिँदा चाहिँ फेरि यहाँ चाहिँ सस्तो भयो। अन्त सस्तो पनि भयो, त्यसले गर्दा चाहिँ हामीले फेरि अन्त एउटा संस्था बनायौँ, हाम्रो एउटा ग्रुप बनाएर कि यो कटफरको मार्केटिङ हेर्दाखेरि चाहिँ विदेशमा दाम पाइँदो रहेछ एउटा फुलको, त्यति बेला थियो एउटा फुलको 350-400 रुपियाँ थियो एक स्टिकको, भनेपछि अहिले त थुप्रो पुगिसक्यो होला।
एक स्टिकको
तर त्यो फुल दिनुको लागि के हुँदो रहेछ, एक दिनमा एकदम कम्ती भनेको पनि 2000 स्टिक दिनु पर्दो रहेछ। अन्त 2000 स्टिक दिएछ भने चाहिँ दिनैपछि उनीहरूलाई फुलको नाम पनि चाहिँदैन, रङ मात्रै। आज सेतो 2000, भोलि पहेँलो 2000, भोलि हरियो 2000, त्यस्तो किसिमले 2000 दिएको दिएकै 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 गरिरहनु पर्दो रहेछ। अन्त त्यो 2000 बनाउनु हामीले नसक्दा चाहिँ डिस्ट्रिक्टलाई समेटेर एउटा संस्था बनायौँ। तर हाम्रो संस्थाले चाहिँ के भयो भन्दा चाहिँ यहाँनिर सब जमाना जुग बदली भयो, हामी चाहिँ नेपाली स्कुल पनि पढ्नु पाइएन, तर हाम्रो नाता नातिनीहरू चाहिँ इङ्ग्लिस मिडियम पढ्ने हुँदाखेरि चाहिँ हाम्रो मेम्बर्सहरूले चाहिँ नानीहरूलाई खर्च गर्नु पऱ्यो कि स्कुलमा इङ्ग्लिस स्कुलको खजाना तिर्नुपर्ने भयो, एडमिसन फी तिर्नुपर्ने हुँदा चाहिँ उनीहरूको पैसा नहुँदा चाहिँ त्यो फुल्दै गरेको बर्डसँगको सिम्बोडियम चाहिँ बेच्नु पऱ्यो सिक्किमलाई। सिक्किमलाई बेच्दा चाहिँ सिक्किममा लगेपछि चाहिँ त्यो दाम पनि राम्रो पाउने। फेरि सिक्किममा इन्टरनेसनल फ्लावर सोहरू हुन्थ्यो।
अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले पनि अब त्यो रोक्नु सक्ने भए चाहिँ हाम्रोमा पैसा, सोसाइटीमा पैसा भए हामी रोकेर त्यो फुल हामी बाहिर कटफर पठाउँथ्यौँ। किनभने दुना गाई बाछी किनेर दुना गाई बनाएर दुध खाएर गोबर र गाई आफ्नो बनाउने हिसाब थियो, दुधको पैसा पनि आफ्नो हुन्थ्यो। तर त्यो फुल त अब फुलाएर त्यो फुलको दाम लिनुपर्नेमा बुस त बस्थ्यो घरमै, तर बुसै बेची पठाउँदा त हाम्रो दुना गाई नै बेची पठाएको जस्तो भयो।
ए, हजुर, भनेपछि दुना गाई नै बेची पठाएको अर्किड फुलको सिम्बोडियमको भेराइटिजहरू चाहिँ हराउँदै गयो यहाँबाट, मिरिक क्षेत्रबाट, पाहाडैबाट पनि भनौँ न।
बेची पठाएको जस्तो भयो, हराउँदै गयो। हजुर। अन्त त्यसो हुँदाखेरि चाहिँ तपाईँको त्यहाँदेखि के भयो, त्यो सिक्किमबाट चाहिँ पत्ता लगाउँदै आएछ म्याडमले, अरे यो त कालिम्पोङ टिस्यु कल्चर गर्दो रहेछ भनेर उसले टिस्यु कल्चरको अर्डर दिएछ।
ए
त्यहाँदेखि म साथीहरू लगेर गएँ। फेरि त्यति बेला एकदम गरिब जमाना थियो, एकजना दुईजनाले फुल किन्नु नसक्ने, ग्रुप बनाएर चाहिँ पैसा मिलाएर किन्नु पर्थ्यो होइन।
हजुर
गएको त गणेश मणि सरले के भन्छ भने, होइन डीपी योपालि चाहिँ तपाईँले 2 वर्ष 3 वर्ष चाहिँ ब्रेक गर्नुहोस्, तपाईँको घरको फुललाई स्याहार गर्दै गर्नुहोस्, यो म्याडमले एग्रिमेन्ट गरेको छ, यो म उनीहरूको फुल पुरा गरिदिन्छु, त्यहाँदेखि तपाईँहरूलाई बनाइदिन्छु दिन्छु भन्नु थाल्यो हो। अन्त 3 वर्ष 5 वर्ष हामी ग्याप बस्दा चाहिँ हाम्रो फुल त हामी त धेरै पछि राजनीतिक जस्तो भयो यो त क्या।
हजुर
अन्त हामी चाहिँ एकदम ढिलो भन्नु हुने भयौँ। त्यसो भन्दा यता फुल रोप्दै जाँदाखेरि चाहिँ हाम्रो त्यो तल मन्जुको रवि सालो चाहिँ उसले चाहिँ फुल मगाउने, उसकोमा चाहिँ कागजपत्रहरू थिएछ बाहिरबाट मगाउने हो कि, सालो पर्ने केटा हो मेरो। अन्त उसले भन्यो भेना यस्तो यस्तो गरौँ उस्तो गरौँ भन्दा चाहिँ पैसा लगाएर चाहिँ फुल उसले मगाइदियो। मगाइदिँदा चाहिँ राम्रो राम्रो फुल फुलाउनु चाहिँ म चाहिँ त्यही प्रकारले चाहिँ यहाँनिर निकै हाइलाइटमा आएँ त। यताकै फुलले हाइलाइटमा आएको होइन, उसले अस्ट्रेलिया ब्याङ्कक कहाँ कहाँबाट मगाइदियो नि फुल। अन्त त्यो मगाइदिँदा चाहिँ अब यहाँ थुप्रै फुल भयो। अन्त फेरि त्यो फुल अरू किन्दै लाँदै किन्दै लाँदै किन्दै लाँदै गरेर चाहिँ आफै नर्सरी हुँदो रहेछ नि त। उनीहरूले किन्दै लाँदैपछि त आफूलाई पनि जाँगर चल्दो रहेछ मगाउने। अन्त मगायो फुलायो फेरि बेच्यो, मगायो फुलायो बेच्यो, त्यो यसरी भयो नर्सरी।
भनेपछि नर्सरी चाहिँ यसरी भयो।
मैले नर्सरी बनाउँछु भन्ने विचार थिएन।
अहिले चाहिँ यहाँ अहिले वर्तमानमा चाहिँ सिम्बोडियमहरू चाहिँ कति प्रकारको छ तपाईँ?
अहिले सिम्बोडियमहरू चाहिँ मैले छोडेको थिएँ। के भयो भन्नाले मान्छे अलिक स्वार्थीमा गइयो, किनभने फुलमा चाहिँ नाम मात्रै भयो हो कि, पैसा चाहिँ फेरि अरू अरू फुलमा आउँदो रहेछ।
हजुर। ए,
अन्त टुरिस्टहरूले यस्तो फुल छैन उस्तो फुल छैन भनेर माग्दा चाहिँ अरे यस्तो पो कुरा गर्छ, त्यस्तो रोप्दा रोप्दा त्यो मात्रै बिक्री हुन चाहिँ अहिले यो इचुबेरा सकुलेन्ट भन्छ, यसको एकदमै मार्केटिङ राम्रो छ।
सिजनल फुलहरू जस्तै यो अब। हजुर,
अहिले त्यहाँ प्याक गरेर छ, त्यही जाँदैछ, माथिबाट पनि नर्सरीबाट पनि प्याक गरेर आएको यो नानीहरू, अन्त त्यो जान्छ। र यसबाट चाहिँ तपाईँको एकदम ज्यादा पैसा रहेछ यो र एजेलिया।
एन्जेलिया
एजेलिया र यसबाट चाहिँ एकदमै ज्यादा, अन्त क्याक्टस क्या।
क्याक्टस। हजुर,
र त्यसले गर्दाखेरि चाहिँ यतापट्टि लाग्यो र यता लाग्ने भनेर चाहिँ त्यो सिम्बोडियम छोडिदिएँ।
छोडियो। ए
सिम्बोडियम छोड्दा चाहिँ के भयो, पछि पछि साथीहरू मेरो साथीहरू आउनै छोड्यो। अन्त कतिजना फुलप्रेमी धेरैजना साथीहरू ठुल्ठुलोहरू आएर सिक्किमकोहरू पनि आएर, कालिम्पोङ र सिक्किमको ठुल्ठुलो मान्छेहरू आएर पनि तपाईँलाई त अर्किडले पो चिनाएको छ, तपाईँले त अर्किड पो छोड्नु भएछ भनेर चाहिँ मलाई गाली गरेको जस्तो बुझेँ मैले क्या।
हजुर,
हुनु मलाई अर्किडले चिनाएको थियो, होइन नहुने रहेछ भनेर फेरि अहिले अर्किड रोप्नु थालेको छु। माथि छ अर्किड, यहाँ अलिकति छ।
माथि। ए,
र अर्किड धेरै पहिलाको भन्दा चाहिँ धेरै महँगो भएको छ। पहिला हामीले 100 रुपियाँमा पाउने चाहिँ अहिले 300-400 भन्दो रहेछ। र त्योभन्दा ठुलो चाहिँ मैले त 600 रुपियाँ गोटा लिएँ कि।
600 रुपियाँ है।
अन्त
भनेपछि अहिले चाहिँ यो सकुलेन्टहरू चाहिँ छ तपाईँको अहिले?
सकुलेन्ट पनि छ, फुल सब छ, सकुलेन्ट, एजेलिया, केमेलिया, सिम्बोडियम हर प्रकारको फुल छ। फुल र फुल छनु चाहिँ, तर मार्केटिङमा राम्रो चाहिँ सकुलेन्ट र एजेलिया छ।
यो अहिले प्याकिङ गर्दैछ नानीहरूले। यो चाहिँ कहाँको लागि अर्डर आएको यो?
हजुर, यो चाहिँ कलकत्ता जाने।
ए, कलकत्ता जाने।
हजुर,
ए, प्याकिङ गरेको पनि हेरौँ न है।
हेर्नुहोस् न,
ए, यसरी गर्नुपर्ने हुन्छ नि। कति पिसको अर्डर यो चाहिँ?
यहाँनिर जम्मा 400 प्लान्ट छ।
400 है।
हजुर,
अब एउटा मात्रै छ यसो भए।
400 प्लान्ट होइन आयुष?
हजुर, 400।
माथि प्रकारको रहेछ हौ नाति कि।
हजुर
र अब तपाईँहरूले मेरोबाट भिडियो लिनुहुनेछ र कोही इच्छुकहरूले फुल रोप्छ भने म अहिले 80 वर्ष उमेर पुगेँ, यसमा गाह्रो पनि नहुँदो रहेछ।
हजुर
फेरि यो रोपेपछि के हुँदो रहेछ भने जाँगर चल्दो रहेछ कि। हिजो मैले रोपिराखेको त्यो फुल कस्तो भयो, त्यो कतिको ग्रोथमा त्यो के हुनेछ भने यो फुलले गर्दा जाँगर पनि चल्दो रहेछ, पैसा आउँदा जाँगर पनि चल्दो रहेछ, अनि म जस्तो बुढोले पनि रोप्नु सक्दो रहेछ, अनि सानोहरूले पनि रोप्नु सक्छ।
हजुर।
यसैले गर्दा
यसमा चाहिँ दुःख परिश्रम चाहिँ कस्तो छ?
परिश्रम केही छैन नाति, यसलाई काउडङ दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, माटो चाहिँ हल्का चाहिन्छ। धुप्पीको मकैको पत्कर र अलिअलि बलुवा माटो मिलाएर रोप्यो भने यो भइहाल्छ।
भइहाल्यो।
यसलाई वाटरिङ कम्ती चाहिन्छ।
अब यसलाई सार्नु पऱ्यो भने एउटा पत्ता टिप्दा
एउटा लिफबाट तपाईँको 7वटा 8वटासम्म आउँछ, बड निक्लिन्छ।
है, सजिलो पो रहेछ त्यो त।
हजुर, एकदम सजिलो छ, तर हाम्रो मान्छेले चाहिँ त्यति अब इन्ट्रेस्ट लिँदैन।
हजुर,
तर पनि कसैले मेरो यो भिडियो हेरेमा कसैले रोप्छु र गर्छु भन्छ भने यहाँ आएर सोध्यो भने उनीहरूलाई म राम्रोसँगले आइडिया दिन सक्छु, सिकाउन सक्छु। किनकि यो मार्केटिङ पुरा गर्नु नसकेर एकजनाले गरेर गर्ने खेती होइन रहेछ क्या।
भ्याइने भइ छ भन्नु है।
अन्त एउटा गाडी आउँदाखेरि 5 लाख 5.5 लाखको एक गाडी फुल लान्छ भने अन्त गाउँभरिको फुल दिनु परेन। अन्त त्यत्रो ठुलो सानो गाडी ल्याउँदा उनीहरूलाई नपोसाउँदो रहेछ, आसामबाट आउँदा, अरुणाचलबाट आउँदा हो।
हजुर। ए आसाम नर्थ इस्टबाट आउँछ, अरुणाचल, आसाम, मिजोरामहरू भन्ने ठाउँ सबैबाट आउँछ है।
आउँछ नि, आउँछ, आउँछ। अन्त अहिले त यो निकाले एकदमै डाँडा गाउँको सबै मिलेर एक गाडी बनाइदिनुपर्छ हो। आज आएको छ भने आज फुल लोड गरे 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 भोलि रात बिहानै ए राति बेलुकी जान्छ, राति जान्छ, हजुर लगेरै जान्छ।
4-5 लाखको लगेर जान्छ आएपछि चाहिँ। हजुर, यस्तो राम्रो रहेछ त फुलमा त है।
फुलमा राम्रो नि। उयो हेर्नुहोस् न, उयो अब कटिङ हो, लिप कटिङ हो।
ए यो चाहिँ लिफ कटिङ आफै उम्रिन्छ।
हजुर, लिप कटिङ हो, आफै हुन्छ त्यो।
जाउँ यो क्याक्टसको आउनु।
आउनुहोस् आउनुहोस् त्यहाँ।
यहाँ मुनि रहेछ त, यहाँ मुनि पनि त्यसरी।
हजुर, त्यो चाहिँ जर्मिनेसन भइसकेको।
ए